त्यो परीक्षा चाहिँ 2082 बैशाख 21 गतेदेखि सञ्चालन गर्ने गरी हामीले सार्वजनिक नोटिस जारी गर्छौँ र यो केही दिन हामीले चाहिँ परीक्षाको तयारीको सन्दर्भमा केही दिन जुन किसिमको समय लाग्नेछ र त्यो समय लाग्ने सन्दर्भमा विशेष गरी यससँग सम्बन्धित सबै सरकारवालाहरू, विशेष गरी चाहिँ विद्यार्थीहरू, अभिभावकज्यूहरू, शिक्षकहरू र विद्यालयका केन्द्राध्यक्षज्यूहरू र त्यसबाहेक चाहिँ प्रदेश जिल्ला परीक्षा समन्वय समिति, प्रदेश परीक्षा व्यवस्थापन समिति, राष्ट्रिय परीक्षा बोर्ड लगायत सम्पूर्ण कार्यालयहरू र अरू संयन्त्र जुन किसिमको सुरक्षा निकायहरू र यसबाहेक माथिल्लो तहबाट हेर्ने जुन किसिमको शिक्षा मन्त्रालयदेखि लिएर स्थानीय तहसम्मको जुन संयन्त्र छ, स्थानीय सरकार समेत, र यसमा चाहिँ विभिन्न हिसाबले पत्रकार बन्धुहरू जसले चाहिँ यस सन्दर्भमा निकै चासो दिएर चाहिँ हाम्रो कुराहरू लिइराख्नु भएको छ, विद्यार्थीलाई विशेष गरी सूचना दिइराख्नु भएको छ, सबैप्रति चाहिँ म अनुरोध गर्न चाहन्छु कि यो चाहिँ परीक्षा सार्दाखेरि परेको चाहिँ सबैलाई परेको असरबाट चाहिँ राष्ट्रिय परीक्षा बोर्ड क्षमा प्रार्थी छ। र विशेष गरी हामीले परीक्षा भनेको अत्यन्तै संवेदनशील विषय हो र यो संवेदनशील विषय भएको कारणले हाम्रा बालबालिकाहरूले यो परीक्षा दिइसकेपछि यसको नतिजापछि विश्वविद्यालयमा भर्ना हुने र अन्तर्राष्ट्रिय रूपमा छात्रवृत्ति प्राप्त गर्ने यो एउटा चाहिँ जुन किसिमको अवसरहरू छ, यी सबै अवसरबाट समयमै परीक्षा भएन भने यसबाट वञ्चित हुन जान्छन्। त्यसो भएर पनि यो परीक्षालाई सम्पन्न गर्नको लागि सबै शिक्षकहरूले यो परीक्षालाई सम्पन्न गर्नुपर्ने हुन्छ र त्यसो भएर पनि मैले चाहिँ पुनः फेरि के अनुरोध गर्न चाहेँ भने यो समय हामीले हरेक तयारी गर्नको लागि सबैको लागि, सबै सरकारवालाहरूको लागि चाहिँ पर्याप्त समय हुन्छ र तयारी हुन्छ भन्ने विषयमा चाहिँ राष्ट्रिय परीक्षा बोर्डले पुनः नेपाल सरकार समेतसँग विशेष गरी सम्माननीय प्रधानमन्त्रीज्यूसँग समेत चाहिँ हामीले सल्लाह गरेर यो खालको नोटिस हामीले चाहिँ जारी गरेका छौँ र यसबाट चाहिँ सबैलाई चाहिँ पुनः एकपटक विद्यार्थीहरूको जुन किसिमको चाहिँ एउटा परीक्षा दिन पाउने र नतिजा पाउने जुन किसिमको अधिकार छ, जुन किसिमको संवेदनशीलता छ, यो संवेदनशीलतालाई सबै आदरणीय व्यक्तित्वहरूबाट यो यसको सहयोग हुनेछ र अब सबै मिलेर हामीले चाहिँ यो विद्यार्थीको परीक्षालाई सहज र एउटा शान्तिपूर्ण वातावरण चाहिँ सिर्जना गर्नको लागि सबैसँग म पुनः हार्दिक अनुरोध गर्न चाहन्छु। र हामीले 2082 जुन बैशाख 21 गतेदेखि हुने गरी जुन किसिमको हामीले परीक्षा चाहिँ सञ्चालन गर्ने कुराहरू चाहिँ हामीले राष्ट्रिय परीक्षा बोर्डले जुन निर्णय गरेको छ।